सबभन्दा पहिला चाहिँ यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको एउटा भाष्य चाहिँ समाजमा कसरी गइरह पाइयो भने, म मेरो दोस्रो पटक यसपटक मैले मन्त्रालय सम्हाल्दै गर्दा पहिलो पटक पनि मलाई अलिअलि लागेको थियो, तर अहिले पछि आउँदै गर्दा हामी वैदेशिक रोजगारको कुरा मात्रै एकदमै धेरै समाचारमा पढ्ने अनि श्रम मन्त्रालय अनि यतापट्टि तपाईँको श्रम स्वीकृति अनि यस्तै यस्तै कुरा, वैदेशिक रोजगार बोर्ड, मान्छे मऱ्यो अनि उद्धार गर्नु पर्यो अथवा चाहिँ जेलमा पर्नुभयो उद्धार गर्नु पर्यो, ठगी भयो भने यो मात्रै आइरहँदाखेरि चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय चाहिँ विदेश मान्छे पठाउने एउटा इन्टिटी जस्तो तपाईँको चाहिँ अलिकति त्यो दुःख लाग्यो मलाई चाहिँ। एउटा एज अ मिनिस्टर तपाईँको आफूले चाहिँ सम्हाल्दै गरेको मन्त्रालय र देशमा भएको अहिलेको बेरोजगारीको समस्या अनि र विदेश मान्छे जाने सधैँ त्यही एयरपोर्टको फोटो मात्रै देखाइरहने, त्यही भिडियो मात्रै देखाइरहने रहँदाखेरि चाहिँ अलिकति त्यो दुःख लाग्यो। अनि हामी केही परिवर्तन गर्न सक्छौँ नि त भन्ने लागिसके पछाडि हामीले श्रमाधान कल सेन्टरबाट कन्सेप्ट हाम्रो सुरु भयो। खास चाहिँ हामी कल सेन्टर चाहिँ के का लागि गर्दै थियौँ भने यो सूचनाहरू चाहिँ एक ठाउँमा जम्मा गर्न सक्यो भने त्यसलाई चाहिँ मल्टिपल ठाउँहरूमा लिएर गएर मल्टिपल प्रयोग गर्न सकिन्छ र त्यसको चाहिँ समस्याहरूको समाधान पनि हामीले एक ठाउँबाट त्यसलाई डाइभर्सिफाई गर्नको लागि चाहिँ रेकर्डेड एक ठाउँमा गरौँ, किन मल्टिपल ठाउँमा आउँछ त्यसलाई चाहिँ हामीले कलेक्सनै गर्न सकेनौँ। त्यस कारणले श्रमाधान कल सेन्टरलाई एउटा अलिकति स्तरीय बनाऊँ। त्यो भएपछि विदेशमा भएका घटना दुर्घटनाहरू र विदेशमा भएका सिप ज्ञान भएका नागरिकहरूको, नेपाली नागरिकहरूको कुराहरू पनि त्यहाँ आउँछ, हामीलाई सुझावहरू पनि आउँछ। यो चाहिँ गुनासो गर्ने ठाउँ मात्रै होइन, श्रम मन्त्रालयलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने ती चाहिँ सुझावहरू नै आउँछ भनेर त्यो सँगसँगै देशभित्र पनि तपाईँको कम्पनीहरूले कर्मचारीहरूलाई राम्रो बिहेभियर गरिराखेको छैन, निजी प्राइभेट सरकारीहरूमा पनि भएका समस्याहरू, यो चाहिँ श्रमिकहरूको सबै समस्याहरू चाहिँ एकद्वार प्रणालीमा ल्याउँ भनेर हामीले श्रमाधान कल सेन्टरको कन्सेप्टबाट अगाडि बढ्दै गर्दा अनि ठ्याक्कै त्यो काम गर्दै गर्दाखेरि फेरि हामीलाई के लाग्यो भने बजेट चाहिँ हामीसँग थिएन यो वर्ष, यो प्रोग्राम पनि थिएन, तर हामी कतैबाट भएको बजेटलाई सदुपयोग गरेर चाहिँ एउटा मेला आयोजना गरौँ। अनि साथीहरूले मलाई चाहिँ एउटा सम्मेलन आयोजना गरौँ भन्ने सल्लाह पनि दिनुभएको थियो। अनि रोजगार सम्मेलन आयोजना गरौँ, अब काठमाडौँमै भ्यालीमै एउटा ठुलो भनिन्थ्यो। मलाई चाहिँ त्योभन्दा पनि हामी सङ्घीयताको चाहिँ तपाईँको प्र्याक्टिसमा अगाडि बढिसकेका छौँ भने यसलाई व्यवहारमा पनि ल्याउनुपर्छ। त्यो भनेको चाहिँ हामीले सातै प्रदेशलाई समेटेर केही गर्नुपर्छ भनेपछि श्रमाधान रोजगार मेला गरौँ र जसले चाहिँ रोजगारको खोजीमा रहेको एउटा ठुलो युवा पुस्ता छ त्यसलाई पनि त्यहाँ आफ्नो प्रदेशमा उपस्थिति हुने, फिजिकल उपस्थिति हुने र डिजिटल पनि कन्ट्र्याक्टमा आउने एउटा वातावरण बनोस्। र अर्को चाहिँ रोजगारदाता कम्पनीहरू जो चाहिँ नेपाली नागरिक पाइनँ, मैले चाहिँ मान्छे नपाएको कारणले अथवा मलाई चाहिने मान्छे नपाएको कारणले, मलाई चाहिँ यस्तो स्किलको मान्छे चाहिन्छ त्यो मान्छे नपाएको कारणले चाहिँ हामीले विदेशी राख्न बाध्य छौँ भनेर उद्योगहरूले पनि भनिराखेको अवस्थालाई चाहिँ यो दुईटालाई जोड्ने एउटा पुलको काम चाहिँ किन गर्न सकिँदैन त भनेर अनि साथीहरूले चाहिँ यो वर्ष सकिँदैन कि, टाइम पुग्दैन कि, अथवा हामीसँग बजेट छैन भन्दाखेरि मैले साथीहरूलाई पहिलो बैठकमा सातै प्रदेशका सचिवज्यूहरू सहित हामी बस्दाखेरि मैले एउटा मात्रै शब्द भनेको थिएँ त्यहाँ, दुईवटा कुरा नगरिदिनुहोस् कि पैसा बजेट छैन अनि समय पुग्दैन भनेर मैले सुरुमा नै आफ्नो भनाइराख्ने बेलामा उहाँहरूले बोल्नुभन्दा अगाडि नै बजेट पुग्दैन अनि बजेट छैन र अनि समय पुग्दैन नभन्नुहोस्, अरू सबै कुरामा बहस गर्नुहोस् है भन्ने मैले भनेको थिएँ कि मैले त्यो जसरी नै गर्नै पर्छ भन्ने किसिमको एउटा प्रेसर पनि भयो। त्यो प्रेसरले सबभन्दा बढी त हामीलाई नै, मलाई नै अथवा मेरो टिमलाई नै, मेरो सचिवालयलाई नै बढी व्यस्त बनायो। अनि तैपनि अब हामीले यो हिजो विराटनगरबाट सुरु गर्दै गर्दाखेरि यसले राम्रै एउटा म्यासेज दिएको छ। हाम्रो उद्देश्य भनेको एउटा तथ्याङ्क सङ्कलन पनि हो। रोजगारदाता कम्पनीहरू र यता चाहिँ रोजगारी खोजीमा रहेका नागरिकहरूको तथ्याङ्क जबसम्म हामीसँग हुँदैन, तथ्याङ्क नभएसम्म, डाटा हामीसँग नभएसम्म हामीले अरू नयाँ प्लानिङ गर्न पनि सक्दैनौँ। त्यस कारणले यो एउटा हाम्रो लागि अपर्च्युनिटी हो र अनि आशा गरेको छु हामीले अब यो कार्यक्रमले चाहिँ अर्को वर्ष चाहिँ हामी पालिका स्तरसम्म पुग्न पनि सकेला र यसले ती नागरिकहरू जो चाहिँ रोजगारी खोजीमा हुनुहुन्छ ती नागरिकहरूलाई चाहिँ रोजगारदाता कम्पनीहरूसँग जोडिने एउटा अपर्च्युनिटीको रूपमा लिएका छौँ। अब मलाई लाग्छ हामीले हिजोको कोशी प्रदेशको विराटनगरको मात्रै हेर्दा नै हामी 1000 प्लस मान्छेहरूले हामी रोजगारीको चाहिँ हामी मतलब रोजगारी खोजीमा छौँ भन्ने एप्लिकेसनहरू भन्ने कुरा छ। एक्ज्याक्टली यो डाटाहरू आउनु बाँकी पनि छ र हामी मल्टिपल ठाउँमा त्यहाँ पनि डाटाहरू कलेक्सन भएर त्यसलाई हामीले एकत्रित गर्नको लागि त्यसलाई चाहिँ अलिकति केही दिन पनि लाग्ला। तर हाम्रो यो भोलि आज हामी कोशीको सकेर भोलि चाहिँ हामी जनकपुरको सुरु गर्दै गर्दा, मधेसको सुरु गर्दै गर्दासम्म चाहिँ कोशीको एउटा लेभलको हामी इभ्यालुएसन रिपोर्ट पनि हामी तयार गर्छौँ होला। साथीहरूले काम गरिराख्नु भएको छ।
र मैले अघि पनि भने यहाँलाई, हाम्रो चाहिँ मैले हिजो आफ्नो मन्तव्यमा नै भनेको थिएँ, हामीलाई चाहिँ यो श्रमादान रोजगार मेलाबाट कतिजना मान्छेले जागिर पाउनुहुन्छ, कतिजना मान्छेलाई जागिर दिन सकिन्छ भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई यो देशमा कस्तो चाहिँ सिप भयो भने, कस्तो मैले तयारी गरेँ भने यही देशभित्र जागिर पाउँछु मैले, र कस्ता सिपहरू मैले सिकेँ भने सानातिना चाहिँ स्वरोजगार बन्न सक्छु भन्ने किसिमको सूचना चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो भनेर हामीले यसलाई बढी फोकस गरेका छौँ। त्यसै गरी नेपालमा धेरै कम्पनीहरू छ, मल्टिनेसनल कम्पनीहरू पनि छ, साना कम्पनीहरू पनि छ, तर ती कम्पनीहरू चाहिँ त्यो नागरिकको लेभलसम्म पुग्न सकेको पाइएन। त्यस कारणले अब कतिजनाले पत्रिका हेर्नुहुन्छ, कतिजनाले सामाजिक सञ्जाल चलाउनुहुन्छ, कतिजनाले चाहिँ अनलाइन मिडियाहरू हेर्नुहुन्छ भन्दा पनि केही नागरिकहरू अथवा केही कलेजको स्टुडेन्टहरू यस्तो त्यो पहुँचमा पुग्ने त्यो एप्रोच अझै नभएको पनि पाइएको कारणले चाहिँ त्यही त्यही प्रदेशमा भएको कुरा चाहिँ अलिक बढी प्रचारित पनि हुन्छ, प्रचार प्रसार हुन्छ, सूचनाहरू हुन्छ भनेर चाहिँ हामीले यसलाई चाहिँ अब रोजगारी पाउनुहोस्, धेरैजनाले पाइदिनु भयो भने खुसीकै कुरा हो र रोजगारदाता कम्पनीहरूले काम दिइदिनु भयो, निजी कम्पनीहरूले दिइदिनु भयो भने त्यो हामी धन्यवादै दिन्छौँ, त्यो एकदमै राम्रो कुरा हो। तर यसलाई हामीले धेरै सङ्ख्यामा दिन सकिएन भने पनि यो वर्षको प्रयासले चाहिँ हामीलाई अर्को वर्ष अझ मोटिभेट गर्छ र हामी अर्को वर्ष अझ तयारीको साथ चाहिँ काम गर्न सक्छौँ। र मलाई लाग्छ हामीले प्रदेशहरूलाई पनि बजेट राख्नलाई अनुरोध गरिसकेका छौँ र हामीले पनि बजेट राखिसकेका छौँ अर्को वर्षको लागि। त्यही भएर चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ जति हामी धेरै गर्न सक्यौँ, कलेजबाट विद्यार्थीहरू पास आउट भएर निस्कन्छ तर ऊ कहाँ जाने भन्ने कुरा उसलाई थाहा हुँदैन र उसँग यो नलेज पनि हुन्न। हाम्रो कलेजमा हामी के पढाउँदैनौँ त भन्दा नेपालमा यस्ता चाहिँ उद्योगहरू छ, यस्ता चाहिँ कल कारखानाहरू छ, तपाईँ चाहिँ ग्रेजुएट भएपछि यो ठाउँमा जान सक्नुहुन्छ, यस्तो तयारी गर्नुभयो भने जागिर पाउनुहुन्छ, यो कुरा हामीले गरिरहेका छैनौँ। त्यस कारणले यो ल्याकिङ जुन छ त्यसलाई चाहिँ हामीले यस्ता किसिमको कार्यक्रमले चाहिँ दुईटा पक्षलाई जोड्न सक्यो भनेदेखि चाहिँ त्यो सूचनाको कलेक्सनको आधारमा अनि बिस्तारै लङ टर्म, किनभने हामी जहिले पनि त्यही दिन त्यहीँ नै कति रिजल्ट आयो भन्नेलाई हेर्छौँ, तर त्यो हुन सक्दैन। हामीले गरेका कुनै पनि इभेन्टहरू यो त एउटा श्रम मन्त्रालय आफैमा हजुरको अभियान मात्रै चलाउन सक्छ, यो आफैले रोजगार दिने होइन। तर यस्ता अभियानले चाहिँ ती संस्थाहरू र व्यक्तिहरू बिचको चाहिँ जुन एउटा हामीले पुलको काम गर्न सक्यौँ भनेदेखि अनि बिस्तारै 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 चाहिँ अनि यसले चाहिँ रोजगार सिर्जना हुँदै जान्छ र अनि नयाँ आइडियाहरू पनि क्रिएट हुँदै जान्छ भन्ने चाहिँ हाम्रो विचार। लगानीको कुरा चाहिँ हामी एकदमै यति थोरै लगानीबाट, यति सानो बजेटबाट यो सातै प्रदेशमा सम्पन्न गर्दैछौँ। सायदै नेपालमा भएका यी किसिमका प्रोग्रामहरूमा सबैभन्दा सस्तो, सबभन्दा कम खर्चमा हामी सातै प्रदेशमा यो सम्पन्न गर्दैछौँ। अब यसको बजेट अहिले नै मैले सार्वजनिक त गर्न सक्दिनँ, तर अतिभन्दा अति न्यून, एकदमै न्यून। तपाईँको मैले अघि पनि भने यो शीर्षकमा त हामीसँग बजेटै थिएन। तपाईँको केही यससँग मिल्दोजुल्दो शीर्षकहरूबाट रकमान्तर गरेर केही न केही गरेर हामी यसरी काम गर्दैछौँ। त्यस कारणले बजेटमा हामी एकदमै एकदमै न्यून, यहाँहरूलाई अब यो कार्यक्रम सम्पन्न हुँदै गर्दा यसलाई सार्वजनिक पनि गरि नै हाल्छौँ हामी, न्यून नै हुन्छ। र अर्को चाहिँ कति मान्छेलाई जोडिन्छ भन्ने विषय चाहिँ हजुरको सातै प्रदेशमा यो कार्यक्रम हुन लागेको हुनाले हाम्रो अपेक्षा चाहिँ ठुलो पपुलेसनले यसको सूचना पाउँछ, सातै प्रदेशका नागरिकहरूले धेरैभन्दा धेरै। फेरि हाम्रो चाहिँ 753 स्थानीय सरकार जुन स्थानीय तहमा चाहिँ रोजगार सेवा केन्द्र छ, रोजगार सेवा केन्द्रमा हाम्रो कर्मचारीहरू हुनुहुन्छ र हामीले सबै चाहिँ तपाईँको पालिकाहरूमा हामीले सूचना पुर्याएका छौँ। हाम्रा साथीहरूले चाहिँ यो मेयर साहबहरूलाई, तपाईँको अध्यक्षज्यूहरूलाई टेलिफोनै गरेर अनि हाम्रो चाहिँ ती रोजगार कार्यालयहरूमा, हाम्रो चाहिँ सेवा केन्द्रहरूमा चाहिँ उहाँहरूलाई अनुरोध गरेर सबैतिर सूचना पुर्याएको हुनाले राम्रो मान्छेको उपस्थिति, अब उपस्थिति चाहिँ फिजिकल उपस्थिति भन्ने कुरा एउटा आवश्यकताले चाहिँ डिटरमाइन गर्छ, आवश्यक छ कि छैन भन्ने कुरा। मान्छेको भिड नै सफलता हो भन्ने कुराबाट हामी अलिक ब्याक हुनुपर्छ। भिड नै सफलता होइन, निड चाहिँ सफलता हो। मान्छेलाई कसलाई आवश्यकता छ, कसलाई के को निड छ, त्यो कुरा त्यो मान्छे चाहिँ त्यहाँ आयो कि आएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने भएको हुनाले हामीले भिडलाई त्यति धेरै भ्यालु दिनुभन्दा पनि हामीले सूचना कति धेरै पुर्याउन सक्यौँ र त्यहाँ चाहिँ निडी पिपुलहरू कति आउन सक्नुभयो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भएको भएर हामी त्यसलाई अलिक ध्यान दिएका छौँ। त राम्रै उपस्थिति होला सबै ठाउँमा भन्ने हामीलाई आशा लागेको छ। अब होलिस्टिक एप्रोचमा नेक्स्ट इयर हामी साउनदेखि नै भदौदेखि नै अलिकति होलिस्टिक तरिकाले जानुपर्छ। श्रम मन्त्रालयको आन्तरिक रोजगारी सिर्जना र स्वरोजगारमा चाहिँ हामी काम गर्नुपर्छ भन्ने तयारी नै छौँ र यसमा प्रधानमन्त्री रोजगार कार्यक्रमले अहिलेसम्म गरेको इन्भेस्टमेन्ट र त्यसबाट आएको रिजल्टमा हामी सन्तोष छैनौँ, सन्तोषजनक हुन सक्दैनौँ। त्यस कारणले चाहिँ आउने वर्षको प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ हामी मोडालिटी अन्तिम चरणमा छौँ। हामीले यसमा हाम्रो लगभग बहस सकिएको अवस्था छ र अब हामी यसलाई फाइनलाइज गर्ने तयारीमा छौँ र अर्को वर्ष साउन 1बाटै हामीले हुने प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ नयाँ मोडालिटीमा जान्छ र नयाँ मोडालिटीमा जाँदाखेरि अहिलेको हाम्रो प्रयास भनेको चाहिँ बढीभन्दा बढी स्किल डेभलपमेन्टमा छ। स्किल डेभलपमेन्ट र तपाईँको चाहिँ यो कार्यस्थलमा नै गएर चाहिँ तपाईँको काम गरेर त्यहीँबाट सिक्ने र जुन हामीले रकम दिँदैछौँ त्यो रकम दिइसके पछाडि ती नागरिकहरूले जसले 100 दिनको रोजगारी पाउनुहुन्छ, 100 दिनको रोजगारी गरेर सकिने बित्तिकै चाहिँ उहाँ आफै स्वरोजगार बन्न सक्ने अथवा चाहिँ कहीँ गएर रोजगारी पाउन सक्ने, हामी र फोकस यसमा मात्रै छ, हामी यसैमा फोकस गर्छौँ र त्यही मोडालिटीमा काम भइरहेको छ। मैले मेरो जोड्न खोजेको त्यहीँनिर थिएँ। जस्तो अहिलेसम्म भएको जति पनि नागरिकहरू जति त्यो हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमको रकम खर्च गरेर जतिले सिप सिकायौँ, जतिले जान्नु भएको छ, उहाँहरू त यसै प्रायोरिटी बेसमा भइहाल्नु हो। उहाँहरूलाई अझै पनि उहाँहरूलाई हामीले पुरा सिकेको छैन, अझ सिकाउनु पर्ने छ भने उहाँहरूलाई पनि हामीले आबद्ध गर्न सकिहाल्छौँ। र अहिले हामीले गर्न लागेको चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम जुन छ यसको मोडालिटी चेन्ज गर्ने र यसको मोडालिटी चेन्ज गरेर यसमा इन्भल्भ हुने जो कोही मान्छे चाहिँ आन्तरिक रोजगार र तपाईँको स्वरोजगारमा आन्तरिक रोजगारी सिर्जना र तपाईँको चाहिँ स्वरोजगारमा चाहिँ उहाँहरूलाई इन्भल्भमेन्ट गराउने भन्ने नै हो। त्यस कारणले सिप सिकाउने, बढीभन्दा बढी सिप सिकाउने, त्यो रकमलाई चाहिँ सिप सिक्नेतिर बढी खर्च गर्ने र त्यसलाई चाहिँ जुन हामीले अब अलिकति भाष्य चाहिँ झारो खाल्नेमा अथवा चाहिँ यो केही अलिकति मिसयुज भयो भन्ने कुरा छ, त्यसको मोडलमा चाहिँ हामी कम्प्लिटली चेन्ज गर्छौँ र अहिलेसम्म भएका सिक्नुभएकाहरूलाई पनि कसरी सदुपयोग गर्ने कुरा र अब आउनेहरूलाई चाहिँ अब सिकिसके पछाडि चाहिँ त्यसको सदुपयोग तुरुन्तै होस् भन्नेमा नै हाम्रो हामी भोलि हामी चाहिँ मध्य प्रदेशमा सुरुवात गर्दैछौँ। हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले कोशीबाट सुरुवात गरिसकेपछि लगभग लगभग सातै प्रदेशमा यसो सूचना त हामीले पुर्याइसकेका छौँ। म यहाँहरूलाई यहाँहरूको मिडियाको तर्फबाट गर्न सक्ने सहयोग पक्कै गरी पनि राख्नु भएको छ र यसलाई अझै हामीले, किनभने कुनै चिज चाहिँ त्यो हामी एउटा उखान पनि छ नि हजुरको, लगन पछिको पोतेको काम छैन भने जस्तै। त्यस कारणले यति बेला यहाँहरूले सातै प्रदेशको आफ्नो संयन्त्रलाई परिचालन गरिदिएर धेरैभन्दा धेरै नागरिकहरू जो चाहिँ श्रमको खोजमा, रोजगारीको खोजीमा हुनुहुन्छ उहाँहरूलाई जो सूचना पुर्याउँ र यहाँ चाहिँ रोजगारदाता कम्पनीहरू जति हुनुहुन्छ उहाँहरूलाई सूचना पुर्याउँ। त्यसको लागि यहाँहरूको सहयोगको अपेक्षा गर्दछु मन्त्रालयको तर्फबाट।